हजुर, म 4-5 भन्नाले 3 देखि 4-5 बजीसम्म चाहिँ निदाएको थिएँ, 2-3 घन्टा कति थियो। अनि सपनामै त्यस्तै घरमा त्यो सर्प, विषालु सर्प आएर चाहिँ मान्छेलाई ठुङ्न लागेको, त्यसपछि गाईले गएर छेक्दाखेरि उसको घाँटीमा चाहिँ सर्पले हानेर रगतामै बनाएको। ठ्याक्कै सर्प पनि कसैले मारिदियो, अनि गाई पनि ठ्याक्कै भुइँमा बसेको थियो। रोएछु म मजाले सानी सानी भन्दै गाईलाई। अनि त्यसो
त्यस्तो मायालु हुन्छन्, हाम्रोमा पनि हुन्छ, तर अलिकति विशेष खालको रहेछ भन्ने खालको पनि कुराकानी गर्छन्, त्यसको विषयमा अलिकति बताइदिनुहोस्।
यस्तो हो, पाल्न त जसले पाले पनि आफ्नो माया दिएर पाल्यो भने उसले माया गर्छ, तर गाईमा अलिकति विशेष भएर नै मलाई त्यति धेरै माया लागेको। मैले पनि धेरै जनावरहरू पालेर धेरै एनिमलहरूलाई माया गरेर बसेको मान्छे हो।
तँभन्दा ठुलो साइनो मेरो जीवनमा अरू केही छैन। तैँले बिर्सेलास् काली मलाई, तर म तँलाई जीवनभर भुल्ने छैन।
लौ न हजुर, फगाइदिनु पर्यो, म गाई पनि लान्छु मान्छे पनि लान्छु भन्ने कस्ता कमेन्ट पनि आएका छन्।
हजुर, त्यस्तो कमेन्ट त आइरहेछ, मैले पुरै पुरै त निहालेर हेर्न पाएको छैन, नेट जतिखेर पनि हुँदैन। उहाँहरूले भन्नुभएको ठिकै छ, राम्रो तरिकाले भन्नुभयो। यदि गाईलाई नै माया गर्नुहुन्छ भने गाईलाई फकाएर चाहिँ लान सक्नुहुन्छ।
अनि हजुरको कुरा पनि त छ नि त।
मेरो त मैले सोचेकै छैन।
कतिपयले त भनेका छन् त्यहाँ गाउँमा पनि गएर बुझ्नु पर्यो नि त, यो बनावटी कुरा हो कि साँच्चै कुरा हो कि भनेर त्यसरी छक्क पर्नेहरू त्यसरी पनि कमेन्ट गरिराखेका छन्, तपाईँले हेर्नुभएको छ होला।
होइन, एउटा एनिमल र मान्छेमा भएको सम्बन्ध तपाईँहरूले देखाउन सक्नु खोज्नुभयो, देखाउनु भयो। अब जो कोहीलाई पनि डाउट लाग्छ, मैले अरूको भिडियो हेरेको भए मलाई पनि डाउट लाग्थ्यो, किन भन्दा त्यस्तो हुन सक्दैन होला।
तपाईँले पुरस्कार स्वरूप हामी उहाँलाई सहयोग गर्न चाहन्छौँ भन्नुभएको थियो र मैले उहाँहरूसँग पनि कुराकानी गरेको थिएँ र उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
पहिला पहिलाको घरहरूमा जाँदा अतिथि देवो भव भन्ने थियो, अहिले के टाँसे हुन्छ, कुकुरदेखि सावधान। अब जस्तो कि कुकुर पाल्नेहरूलाई गाईको महत्त्व थाहा हुँदैन, जनावर भन्न मिल्दैन, गाईलाई माता भन्न पर्छ। धर्मको आधारमा जाने भने, वैज्ञानिकको आधारमा जाने भने वैज्ञानिकले के भन्नुहुन्छ भन्दा औषधिको एउटा गुण छ, सबै रोग अब जस्तो क्यान्सर जस्तो घातक रोग पनि निको भयो भनेर प्रमाण गरिसक्नु भएको छ भनेपछि त कुकुर पाल्ने खर्चले त दुईवटा गाई पालिन्छ घरमा, घाँस हाल्ने हो, माछा मासु खुवाउने होइन। एउटा कुकुर पाल्ने जुन पैसा लाग्छ, जुन खर्च लाग्छ बजार एरियामा दुईवटा गाई पालिन्छ, त्यसबाट धेरै फाइदा हुन्छ।
दर्शकवृन्द नमस्कार, हेर्ने खबरमा हार्दिक स्वागत छ। म देवी बुढाथोकी। दर्शकवृन्द, पछिल्लो समयमा हामीले एउटा गाई अनि गाईलाई धेरैभन्दा धेरै माया गर्ने बहिनी रोजिना मिश्र बहिनीसँग कुराकानी गरेका थियौँ र धेरैले मन पराइदिनु भयो र धेरैले कमेन्टहरू पनि गर्नुभएको छ। र आज फेरि हामी तपाईँहरूको कमेन्टको कारणले गर्दाखेरि, तपाईँहरूको प्रतिक्रियाको कारणले गर्दाखेरि आज फेरि बहिनीसँग जोडिन पुगेका छौँ। बहिनी नमस्ते अनि स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
के छ, कस्तो छ अहिले चाहिँ गाईको अवस्था? कहाँ अहिले त हामी त काठमाडौँमा भेटायौँ तपाईँलाई, थोरै बताइदिनु न, काठमाडौँ किन आउनुभयो?
हजुर, मेरो अलिअलि काम थियो 10-15 दिनको लागि, अनि त्यही भएर।
काम भएर आउनुभयो?
हजुर।
के काम बताउनु मिल्छ?
नै, अहिले हल्का यत्तिकै काम छ, त्यो पुरानो अफिसहरूको काम मिलाउनु पर्ने थियो, कागजपत्रहरू, अनि त्यसैको लागि हो।
ए के छ, कति दिन भयो काठमाडौँ आउनु भएको?
म हिजो बेलुका आइपुगेको हो।
हिजो बिहान तपाईँ घरबाट निस्किनु भयो होइन त?
हजुर, बिहान।
अलिकति त्यो मुमेन्टतिर फर्क्यौँ। तपाईँ जब घरबाट निस्किँदै हुनुहुन्थ्यो, तपाईँले आफूलाई भन्दा पनि धेरै माया गरेर राखेको पालेको गाईले के कस्ता एक्टिभिटिज गर्यो त, बताइदिनुहोस् हाम्रा दर्शकलाई।
अब जस्तो कि म बिहान उठेँ, उठेपछि जस्तो अब बिहानको नित्य
अस्ति रातै त तपाईँ सुत्नु भएन।
बिहान अब जस्तो आधी घन्टा एक घन्टा त अलिकति बिहान झकाइन्छ नि ननिदाए पनि, त्यस्तो स्थितिमा अब उठेपछि बिहान अब नित्य कर्म नुहाइधुवाइ यताउति गरेपछि खाना बनाउनु भएको थियो ड्याडीले, खाना उसलाई लगेर खुवाएपछि खाने चलन छ क्या हाम्रो, सुरुमा गौमातालाई खुवाएपछि अनि खाना खाएँ, अनि म अब जाँदैछु यताउति भनेर ड्रेस लगाएपछि त उसले सबै त्यो चाटेर हिलो बनाइदिन्छ। अनि त्यसपछि पहिल्यै गएको थिएँ, अनि त्यही काखमा बसेँ एकछिन, त्यही ताने ऊ बसिरहेको थियो, बसी बसी मुन्टाले ताने त्यही काखमा बसेँ, अनि म आउँछु अनि भनेर फकाएँ, अनि आँखाभरि आँसु बनाएको थियो।
त्यसपछि
तपाईँले त्यसरी भन्दाखेरि के जान्छु भन्दाखेरि त्यसरी आँखाबाट आँसु निकालिहाल्छ?
बाहिर नै आँखाभरि आँसु बनाएर हेरिरहेको थियो। अनि जान पछि जस्तो भन्दा अलिक फरक जान दिएको थिएन कि, त्यही त्यो मुखले अब उसले तान्ने भनेको त मुखले हो नि त, मुखले यसरी तानेर नजिक राख्यो। अनि राखेपछि एकछिन म त्यहीँ भैँमै बसेँ। अनि बसेपछि एकछिनपछि ल म जान्छु ढिला हुन्छ भनेर हिँडेँ। गाडी पनि छुटेर 15 मिनट कुरेको गाडीले मलाई, म भाग्दै आउँदा
ए भनेपछि तपाईँले गाडीले पनि छोडिदियो त्यहाँ गाईसँग बोल्दाखेरि होइन त?
नै गाडी रोक्नको लागि जानुभएको थियो, आधी घन्टा जति पर्खिनु पऱ्यो कि उहाँहरूलाई पनि, किन भन्दा म भाग्दै उता भुलेको थिएँ नि त, भन्न मिलेन।
ए
अनि फेरि ढिला भयो भने अनि रोक्नु भएको थियो कि।
घरबाट तपाईँले त्यसरी निस्केर आउँदाखेरि बाटोभरि रुँदै पनि आउनुभयो होला है?
रुने मौका नै पाइनँ, यस्तो हतार थियो। त्यहीँ भुलेँ। अनि त्यसपछि सम्झिन त सम्झिरहेँ कि बाहिर देखाएर रुन त त्यस्तै बाहिर देखाएर चाहिँ रुँदिनँ, राति सपनामा चाहिँ त्यही आँसु नै झरेर रहेछ। अनि त्यस्तो मन चाहिँ दुख्छ टाढा हुँदा, अब जस्तो नि माया गरेको मान्छे।
अस्ति राति चाहिँ तपाईँ सुत्नु भएन घरमा, भोलि बिहान छोडेर जाँदैछु मैले गाईले भनेर होइन त?
राति त्यस्तै 3 बजीसम्म त निन्द्रा लागेन। त्यो निन्द्रा लाग्ने ऊहरू हुन्छ नि, ध्यान योगहरू भिडियो बसाएर सुत्ने कोसिस गरेँ, निन्द्रा लागेन। 2-3 पट्टि राति पनि उठेर गएँ हेर्न। अनि त्यसपछि बिहान 3-4 बजी चाहिँ यसो एकैछिन निदाएर रहेछ। त्यस्तै धेरै बेर अनिदो भएर टाउको दुख्छ भनेर जबरजस्ती 3 बजीबाट 4 बजीसम्म चाहिँ अलिअलि निदाएको थिएँ।
अनि त्यति धेरै माया गर्नुहुन्छ है गाईलाई?
माया त लागिहाल्छ नि, सँगै बसेको, सँगै खेलेको, सँगै हिँडेको, अनि त्यस्तो त भइहाल्छ नि।
तपाईँ घरमा बस्दाखेरि प्रायः गाईले छोड्दै छोड्नुहुन्न जस्तो लाग्छ है, छोडेर कतै पनि जानुहुन्न?
त्यही भएर त काठमाडौँ आएको नि छोड्नलाई।
राति त निद्रा लाग्यो?
राति नै आउने दिनमा पनि निन्द्रा लागेन।
किन किन लाग्यो? 2 दिन सुत्नु भएन त्यसो भए तपाईँ, घर छोड्ने रात अनि काठमाडौँ आएको रात होइन त? 2 रात सुत्नु भएन, खास कारण के हो?
कारण त खै के कारण भन्ने, अब गाईको सम्झना र
गाईको मायाले सुत्न सक्नु भएन।
खै निन्द्रा लागेन के, त्यत्तिकै के के कुरा खेलिरह्यो अनि त्यही भएर त्यस्तो के भन्नु, अब गाईकै सम्झना नै भनौँ।
त्यो अस्ति भन्नुभएको थियो नि तपाईँले कि म अलि बाहिर गएँ भने 2-4 दिन बाहिर बस्यो भने प्रत्येक दिन सपनामा देख्छु अनि बिउजिन्छु अनि कहिलेकाहीँ रोएर बस्छु भन्ने खालको कुरा पनि गर्नुभएको थियो। सपना पनि देख्नुभयो आज राति काठमाडौँ आएर पहिलो रात?
हजुर, म 4-5 भन्नाले 3देखि 4-5 बजीसम्म चाहिँ निदाएको थिएँ, 2-3 घन्टा कति थियो। अनि सपनामै त्यस्तै घरमा त्यो सर्प, विषालु सर्प आएर चाहिँ मान्छेलाई ठुङ्न लागेको, त्यसपछि गाईले गएर छेक्दाखेरि उसको घाँटीमा चाहिँ सर्पले हानेर रगतामै बनाएको। ठ्याक्कै सर्प पनि कसैले मारिदियो, अनि गाई पनि ठ्याक्कै भैँमा बसेको थियो। रोएछु म मजाले सानी सानी भन्दै गाईलाई। अनि त्यसपछि यता बहिनीले बिउजाइदिनु भयो। त्यस्तै।
भनेपछि तपाईँ सपनामा रुनु हो, तर एक्चुली तपाईँ रियल पनि रुनु भएको थियो।
हजुर, बाहिर आवाज आएको रहेछ, अनि आत्तिएको देखेर चाहिँ अरूले बिउजाइदिए। त्यही।
तपाईँको गाईको धेरैले चाहिँ प्रशंसा गरेका छन् भने के एकाध व्यक्तिहरूले चाहिँ मान्छेले पालेका जनावरहरू चाहिँ त्यस्तो मायालु हुन्छन्, हाम्रो पनि हुन्छ, तर अलिकति विशेष खालको रहेछ भन्ने खालको पनि कुराकानी गर्छन्, त्यसको विषयमा अलिकति बताइदिनुहोस्।
यस्तो हो, पाल्न त जसले पाले पनि आफ्नो माया दिएर पाल्यो भने उसले माया गर्छ, तर गाईमा अलिकति विशेष भएर नै मलाई त्यति धेरै माया लागेको। मैले पनि धेरै जनावरहरू पालेर धेरै एनिमलहरूलाई माया गरेर बसेको मान्छे हो। गाईमा अलिकति छुट्टै उसको मानवता जस्तै व्यवहार देखाउने भएर नै अलिकति फरक भएको हो।
कस्तो देखाउँछ मानवता जस्तै व्यवहार देखाउँछ र कतिले त भनेका छन् गाईको पनि भिडियो ल्याउनु पर्यो भनेर भने। हामीले त्यो दिन अब त्यस्तै संयोग परेको थियो, हामीले खासै गाईको भिडियो चाहिँ मजाले बनाउन सकेन, समयको पाबन्दी पनि थियो। अब चाहिँ गाईले के के गर्छ, कसो कसो गर्छ, गाईको भिडियो लिएर आउनु पर्यो भनेर धेरै दर्शकहरूले चाहिँ त्यो भनेका छन्, कति सम्भव पर्ला?
गाईको भिडियो ल्याउनलाई सम्भव नै छ, किन भन्दाखेरि अब तनहुँ गएर ल्याउन सकिहालिन्छ। यस्तो कि मेरो टिकटकमा पुरै रियल भिडियो नै छ, एडिट गरेर हालेको छैन, एउटा नर्मल मोबाइलबाट खिचेर यत्तिकै आफ्नै साउन्डमा उसकै साउन्डमा हालेको पनि छ रोजिना मिश्रमा। त्यस्तो गाई नै छैन, मान्छेले मात्रै भनिरहेको भन्न त मिल्दैन, रियालिटी भएर नै भन्ने हो, त्यत्तिकै हावादारीमा भन्ने कुरा पनि भएन। यदि त्यस्तो डाउट लाग्छ भने तनहुँ जिल्लाको व्यास नगरपालिका वडा नम्बर 8 मा गएर स्वयं जो कमेन्ट गर्नुभयो उहाँहरूले पनि बुझ्न सकिहाल्नुहुन्छ नि।
कतिपयले त ए यो हावा गुरु हो, काम नपाएका पनि भनिरहेका छन्, काम नपाएका पत्रकारहरू भनेर गाली पनि गरेका छन्। तर हामी ती गालीहरूलाई पनि हामी सिरोपर गर्छौँ, किन भन्दाखेरि यदि त्यो कुराहरू फेक भयो भने त तिनीहरूको गाली साबित हुन्छ नि त, होइन भन्नु त। र कतिपयले त भनेका छन् त्यहाँ गाउँमा पनि गएर बुझ्नु पऱ्यो नि त, यो बनावटी कुरा हो कि साँच्चै कुरा हो कि भनेर त्यसरी छक्क पर्नेहरू त्यसरी पनि कमेन्ट गरिरहेका छन्, तपाईँले हेर्नुभएको छ होला।
होइन, एउटा एनिमल र मान्छेमा भएको सम्बन्ध तपाईँहरूले देखाउन सक्नु खोज्नुभयो, देखाउनु भयो। अब जो कोहीलाई पनि डाउट लाग्छ, मैले अरूको भिडियो हेरेको भए मलाई पनि डाउट लाग्थ्यो, किन भन्दा त्यस्तो हुन सक्दैन होला, एउटा रियलमा नभोगिकन अब तपाईँहरू देखेर आउनुभयो कस्तो व्यवहार गरिरहेको थियो, के गरिरहेको थियो भन्ने कुरा तपाईँहरूले देख्नु भयो, त्यो क्यामेरामा कैद गरिएन होला। टिकटकमा त रियल नै छ, मेरो मोबाइलमा पनि छ भिडियोहरू, रियालिटी भिडियोहरू पनि छन् अझै पनि। यस्तो अब डाउट नै लाग्छ भने गएर हेर्न बुझ्न सकिन्छ, त्यस्तो ऊ छैन।
तपाईँलाई त्यो भिडियो हेरेर एउटा गाईलाई संरक्षण गर्ने एउटा संस्था भने जस्तो लागेको थियो मलाई। हिजो मात्रै कल गर्नुभएको थियो कि मल्ल समथिङ मल्लज्यूले म संस्थापक अथवा के भन्नुभएको थियो, उहाँले चाहिँ तपाईँको नम्बर, तपाईँको एकाउन्ट नम्बरहरू माग्नुभएको थियो, तपाईँलाई पुरस्कार स्वरूप हामी उहाँलाई सहयोग गर्न चाहन्छौँ भन्नुभएको थियो र मैले उहाँहरूसँग पनि कुराकानी गरेको थिएँ र उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यदि त्यस्तो गाउँको लागि गाईको लागि कसैले सेवा गर्न चाहन्छ भने सेवा गर्न सक्नुहुन्छ। यदि गाईकै नाममा गर्नुहुन्छ भने गाईको लागि आएको हामीले अब गाई सानैदेखि उता सानैदेखि पूजा गरेको 3 वर्षसम्म उसको पैसाहरू हुन्छ टिका लाएर दिएको, त्यो हामीले मास दिन मिल्दैन, किन भन्दा भगवान्को नाममा सुम्पिएको उसकै लागि खर्च गरिन्छ। यदि त्यस्तो कसैले छ भने अहिले अब हालसालै हाम्रो गाउँमा उसकै बहिनीलाई अस्ति बाघले पनि खाइदियो, बाघ भन्नाले चितुवाले गोठबाटै घरबाटै लिएर गयो। अब त्यस्तोको लागि गाईहरू संरक्षण गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ, यदि गाईकै लागि हो भने सक्नुहुन्छ, अन्यथा त अरू त त्यस्तै।
अनि कमेन्टहरू कस्तो कस्तो आएको छ तपाईँले हेर्नु भएको छ? आज बिहानको एउटा कमेन्टहरू तपाईँले अघि नै सुन्नु भएको थियो नि, के भन्नुहुन्छ उहाँलाई?
अब गाई लानु पर्यो।
लौ न हजुर फगाइदिनु पऱ्यो, म गाई पनि लान्छु मान्छे पनि लान्छु भन्ने कस्ता कमेन्ट पनि आएका छन्।
हजुर, त्यस्तो कमेन्ट त आइरहेछ, मैले पुरै पुरै त निहालेर हेर्न पाएको छैन, नेट जतिखेर पनि हुँदैन। अनि
त्यो एउटा रमाइलो गर्ने दर्शकहरू हुनुहुन्छ होला, उहाँहरूलाई पनि त्यति साह्रो नराम्रो नसोचौँ होइन।
होइन, उहाँले राम्रै सोचेर भन्नुभएको, एउटा सिधा भन्न पर्दाखेरि जस्तो एनिमललाई माया गर्ने, गाईलाई आमाको रूपमा मान्नेहरू उहाँहरूले भन्नुभएको ठिकै छ, राम्रो तरिकाले भन्नुभयो। यदि गाईलाई नै माया गर्नुहुन्छ भने गाईलाई फगाएर चाहिँ लान सक्नुहुन्छ।
अनि हजुरको कुरा पनि त छ नि त।
मेरो त मैले सोचेकै छैन।
छैन। अहिले रोजिनाजी अब भर्खरै मात्रै सहरी विकास मन्त्रालयबाट एउटा करारको जागिर सिद्धाएर बस्नुभएको छ र लोकसेवाको आयोगको लागि तयारी पनि गर्दै हुनुहुन्छ। त्यही विषयको सिलसिलामा काठमाडौँ आएर जाँच दिँदै पनि हुनुहुन्छ। 10-15 दिन त्यसैको लागि तयारी पनि गर्दै हुनुहुन्छ। अब 10-15 दिन तपाईँले लोकसेवाको लागि भनेर चाहिँ पढ्न भनेर चाहिँ आउनुभएको छ काठमाडौँ है, स्पष्ट रूपमा भन्नु पर्दाखेरि। तर तपाईँ लोकसेवाको लागि अध्ययन गर्नुहुन्छ या गाईको चिन्ताले तपाईँ चिन्ताग्रस्त भएर बस्ने? अब यो कुरा बताइदिनु पर्यो।
अब त्यो त अब समयले बताउँछ, किताब पढ्ने कि सम्झेर बस्ने भन्ने त अब किताबै पढ्न चाहिँ मन लाग्दैन, किन भन्दा धेरै सम्झना आइरहेको हुन्छ सँगै
यतिखेर यो भिडियो हेर्दै हुनुहुन्छ बुवा मम्मीले भने यदि पढ्नै मन नलाग्ने भए किन के अरे गएको त, यति बसेर गाईसँगै बसेर पढाए भए भइहाल्थ्यो नि भनेर कुरा पनि होला नि बुवा मम्मी दाईहरूबाट।
त्यो त आइहाल्छ नि। जस्तो कि पढ्नकै लागि भनेर मात्रै होइन, अरू पनि काम छ। अनि अलिअलि अब आएको बेलामा पढाइ पनि एउटा नियम भइहाल्यो, अरू बाँकी कामहरू पनि छ। पुरानो अफिसहरूमा राजीनामा दिएको थिएँ, त्यो पनि निकाल्नुपर्ने छ, पेपरहरू, एक्सपिरियन्स लेटरहरू, त्यसको लागि पनि हो।
ए अब रोजिना मिश्रजी के गर्नुहुन्छ? अब हुन्छ नि मान्छेको लाइफमा अब यो गरेर बस्छु भन्ने खालका योजनाहरू हुन्छन्, तपाईँको योजना के छन्?
के गर्ने सोचमा छौ?
मेरो लागि मेरो चाहिँ सपना के छ भन्दा अब यस्तो मान्छेहरू धनी बन्ने, ठुलो घर बनाउने यस्तो हुन्छ होइन। मलाई चाहिँ त्यो एनिमल राइटको लागि चाहिँ लड्न मन छ, किन भन्दा जनावरले धेरै दुःख पाइरह अहिले। जस्तो गाईको दुध खाने, दुध खाएर बाछा बाछी जन्मेपछि रोडमा फाल्ने, यो बजार एरियामा पनि छ, गाउँमा पनि बुढो भएपछि जङ्गलमा लगेर छोड्ने, त्यो सबैले देखिरहेकै हो, त्यो हुन्छ। त्यहाँ कमेन्ट पनि गर्नुभएको थियो धेरैजनाले, अब अहिले चाहिँ भिडियो बनायो, रमाइलो गर्यो, भाइरल हुनलाई गर्यो, भोलि पर्सि गएपछि गाईलाई फेरि त्यस्तै गर्ने होला भनेर। म जन्मेदेखि मेरो गाई घरमा गाई टुटेको छैन, सानैदेखि गाईकै दुध खाएर गहुँत खाएरै हुर्केको मान्छे हो। अब यस्तो गाईको विशेषता बुझ्ने मान्छेले त्यस्तो गर्दैन, पालिन्जेल दुध खाने, दुध खाएपछि छोडिदिने। गाई भनेको यस्तो हो कि सबैभन्दा गाईको महत्त्वपूर्ण र सबैभन्दा महँगो वस्तु भनेको गोबर हो। गोबरमा धेरै प्रकारको औषधि पनि हुन्छ। अब हामीले गहुँतको प्रयोग गर्न सकिन्छ, जस्तो सबै कुरा रोगहरू सन्चो हुन्छ भनेपछि दुध नदिँदैमा उसलाई हेला गर्ने, फाल्ने त्यस्तो त हुँदैन नि त। जस्तो नकारात्मक रोगहरू, नकारात्मक त्यो रेहरू पनि रोक्न सक्ने क्षमता हुन्छ, जस्तो माथि हुन्छ नि गाईको, त्यस्तोबाट भन्ने वैज्ञानिकले पनि प्रमाणित गरिसकेका छ। हामीहरू अब आफै हेरि पनि रहेको छौँ, धेरै कुराहरू दरिद्रता हटाउँछ अरे गाई पाल्ने घरमा भन्ने कुरा छ। अब त्यसको त्यो गाई पालेर पनि पछि बुढेसकालमा लगेर छाड्नेहरूको लागि चाहिँ यस्तो एउटा नमुना बनेर यस्तो गर्नु हुँदैन भन्ने कुरा चाहिँ सन्देश दिन चाहिँ चाहन्छु। त्यसको लागि चाहिँ केही गर्नै पर्छ, यत्तिकै नर्मल रूपमा बोलेर पनि हुँदैन।
तर एक्लै बोलेर अथवा त सोचेर त भएन, यो त एउटा अलिकति तपाईँ हाम्रो लागि चुनौतीको विषय हुन्छ। संस्थागत रूपमा जानु पर्ला अथवा तपाईँले त्यसरी ब्याक सपोर्ट गर्ने कुनै संस्था अथवा कुनै व्यक्तिहरू छन् या एक्लै त्यो एउटा निर्णय लिनुभएको छ त?
यस्तो अहिलेसम्म त कोही पनि हुनुहुन्न, किन भन्दाखेरि मेरो मनले मेरो हृदयले जे चाहे त्यही गर्न लागेको। यति एनिमल एउटै हुन्छ, सबै जनावर एउटै हो, सबैलाई चाहिन्छ हो। उहाँहरूले भन्नुभएको थियो ल ठिकै छ, सबै जनावरलाई राइट चाहिन्छ, सबैजनालाई अधिकार चाहिन्छ। जस्तो कि बाइकमा अहिले पनि चलिरह कुखुराको तल मुन्टो रोडमा घिस्रिने गरेर लगिरहेको हुन्छ, अर्ध त्यो अकालमा मार्नको लागि। जस सुरक्षित तरिकाले राम्रोसँग सेभिङ तरिकाले लान सक्छ नि त। अब 4 दिन लगाएर गाडीमा भैँसी लिएर आउँछ काठमाडौँ मोमो बनाउन, पुच्छार र सिङमाथि झुन्डाएको हुन्छ 4 दिनसम्म खाना पनि नदिकन। त्यस्तो अवस्था गर्नु भएन। गाई त एउटा राष्ट्रिय जनावर हो। अरू देशमा हेर्ने हो भने हाम्रो जस्तो राष्ट्रिय जनावर राष्ट्रिय पन्छीलाई मार्यो भने मृत्युदण्डको सजाय छ धेरै देशमा, तर हाम्रो देशमा राष्ट्रिय जनावर घोषणा गरेपछि पनि त्यो खुल्लेआम काटेर खान पाइरहन्। त्यसको लागि त विरोध गर्नुपर्ने नै छ। विरोध गर्यो भने चाहिँ के भन्नुहुन्छ भन्दा एनिमल एउटा गाईको लागि लड्यो भनेर, गाईमा भएको विशेषताको लागि लड्ने हो। जुनसुकै देशमा पनि गाईलाई अहिले मानेकै छ कि सबै औषधिको लागि पनि माने। अमेरिका जस्तो देशले त $75 दिएर एक घन्टामा त्यो गाईसँग बस्न लाग्छ, अनि औषधिहरू किन्छ, गहुँतहरू गोबरहरू भने हामी त हाम्रो घरमा छ, अनि फेरि राष्ट्रिय जनावर पनि हो, किन त्यसलाई अब संरक्षण भएको छैन? त्यो त सरकारले पनि हेर्नुपर्ने, हामीले मात्रै गरेर हुने कुरा होइन। साथ दिने मान्छेहरू पनि धेरै चाहिन्छ। एक दुईजना बाटोमा उफ्रिएर आन्दोलन गरेर कतिजना गरिरहनुहुन्छ, पहिला पनि देखिरहेको थिएँ। अब त्यस्तो दुई तिनजनाले गरेर हुँदैन। त्यसमा एउटा संविधानमै लेखिनुपर्छ कि राष्ट्रिय जनावर घोषणा भएका जनावरहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर।
रोजिनाजीले यसो भन्दै गर्दाखेरि हुन त एउटा संविधान तपाईँको एउटा त्यस्तो दस्तावेज हो जतिखेर अब जनताले चाहेको अधिकारका कुराहरू त्यहाँ परिमार्जितहरू परिष्कृत भएर पनि एउटा आउने खालको एउटा त्यस्तो खालको दस्तावेज हो। तर यो जुन एनिमल राइट्सका विषयमा कुराकानी गर्नुभयो, तर तपाईँको एउटा सोचाइ अथवा कुनै व्यक्तिहरूका त्यस्ता कुरा होलान्, तर कतिपय मान्छेहरू त कतिपय समुदाय अथवा कतिपय मान्छेहरूको त ती विरोधी पनि त होलान् नि। अनि के यो सम्भव होला त?
जस्तो कि मान्छे आफ्नो अनुसारले सोच्यो भने त्यही हुन्छ। अब पहिला पहिलाको घरहरूमा जाँदा अतिथि देवो भव भन्ने थियो, अहिले के टाँसे हुन्छ, कुकुरदेखि सावधान। अब जस्तो कि कुकुर पाल्नेहरूलाई गाईको महत्त्व थाहा हुँदैन। हरेक क्षेत्रमा जस्तो पञ्चामृत होस् अथवा हामीहरू गोबरमा लक्ष्मीको बास हुन्छ भनेर हरेक ठाउँमा जाँदा पनि गणेशको मूर्ति भएन भने गोबरलाई राखेर गोबरलाई गणेश मानेर पूजा गरेको देखिन्छ। स्वयं भगवानको रूपमा पूजा गरिन्छ भने धर्मको आधारमा एउटा एनिमल भन्न मिल्दैन, जनावर भन्न मिल्दैन, गाईलाई माता भन्न पर्छ। धर्मको आधारमा जाने भने, वैज्ञानिकको आधारमा जाने भने वैज्ञानिकले के भन्नुहुन्छ भन्दा औषधिको एउटा गुण छ। सबै रोग अब जस्तो क्यान्सर जस्तो घातक रोग पनि निको भयो भनेर प्रमाण गरिसक्नु भएको छ भनेपछि त हामीहरूले अब त्यसलाई उल्लङ्घन गर्न त मिलेन नि। वैज्ञानिक रूपमा गइसकेपछि जस्तो यो मधुमेह रोगको लागि अनि अरू काटेको ठाउँहरूमा जस्तो त्यो गौतले सफा गर्यो भने त्यो घाउको कीटाणुहरू जान्छ। अनि अन्न बालीहरूमा हामी मलहरू प्रयोग गर्छौँ, अहिले रसायन मिसाएको यो विदेशबाट आएको जस्तो बनाएको हुन्छ नि, त्यो मलको कारण अहिले कति उर्वर भइरहेको जमिनहरू। अब त्यस्तोको साटो त हामीहरूले गौत गोबर युज गरेर त्यसलाई प्रशोधन गरेर गर्न सक्छौँ नि त। अनि गाईको महत्त्वको बारेमा बुझेपछि अनि कुन चाहिँ एनिमल कस्तो, कुन चाहिँ के भनेर चाहिँ बुझ्न सकिन्छ। देशको आधारमा पनि राष्ट्रिय जनावर, वैज्ञानिकले पनि औषधिको रूपमा मानेको र धर्मको आधारमा पनि आमा स्वरूप मानिएको एउटा गाईलाई बचाउन त सबैजना लाग्नु नै पर्ने हो। धर्मको मात्र विरोध गरेर चाहिँ हुँदैन।
रोजिनाजी, एउटा कुरो प्रश्न बताइदिनुहोस्, तपाईँले आफैले पनि विचार गर्नुभएको छ गाईको गोमत अथवा गोबरबाट चाहिँ तपाईँलाई केही कुराहरू त्यस्तो प्रयोग गरेर प्र्याक्टिकल्ली आफै आफ्नै आँखाले त्यस्तो केही कुराहरू पनि अभ्यास गर्नुभएको छ कि यसले यस्तो यस्तो गर्दो रहेछ भन्ने कुरा?
हजुर, अब जस्तो कि दुधतिर त नजाउँ, दुध त एक स्वयं अमृतै भइहाल्यो होइन। जस्तो गौतबाट अब आफ्नै घाँटी निको भए मैले औषधि खाइरहन्थेँ पहिला पनि, पहिलाको इन्टरभ्यूमा पनि मैले भनेको थिएँ, हप्तामा एउटा चक्की औषधि खानुपर्ने मान्छेले यतिसम्म बोल्न सकिरहेको छु, म बोल्न नसक्ने मान्छे।
बोल्नुभएको थियो। त्यो अलावा अरू पनि
तर जस्तो कीटनाशक औषधिको रूपमा प्रयोग गर्नको लागि गौत छर्किन्छ। तपाईँहरू जानुभयो हाम्रो तरकारी बारीमा बाहिरी औषधिभन्दा त्यो जतिसम्म सम्भव हुन्छ त्यही गौत छर्केर बचाइन्छ कि त्यो लाई लाग्ने हुन्छ। अनि त्यसपछि सागहरूमा लाग्छ नि किराहरू, त्यस्तोको लागि फुलहरूमा किरा लाग्यो भने हामीहरू गौत छर्केर गरिन्छ कि गाउँमा त्यो औषधि लिन जान नभ्याउने पनि हुन्छ र त्योभन्दा पनि घरमा सुलभ सस्तो र अर्ग्यानिक भयो गौतको प्रयोग। र गोबर के हुन्छ भन्दा लामखुट्टे अहिले जुन अहिले त गइसक्यो होइन, गर्मी महिनामा आउने लामखुट्टेको लागि हामीहरू त्यो गोबरको गुइठालाई सुकाएर राखेर त्यसलाई बाल्ने गर्थ्यौँ। त्यसले गर्दा अक्सिजनको मात्रा घट्थेन। अनि लामखुट्टे जस्ता कीटाणु त्यो अरू हुन्छ नि किराहरू, सानसानो किराहरू, तिनीहरू पनि आफै स्वतः त्यहाँ आउन सक्थेन कि। अनि घरमा लिपपोत गर्ने चलन थियो पहिला, अहिले त खासै अब सिमेन्टी लगाएको हुन्छ प्रायः जसो, त्यस्तो हुँदैन। त्यसमा चाहिँ बिरामीहरूलाई राखेर झारफुक गर्ने मान्छेहरूले नि त्यहीभित्र राखेर अनि बल्ल झारफुक गर्नुहुन्थ्यो। अहिले पनि कुनै पूजा भयो भने गाईको गोबर चाहिन्छ, लिप्नुपर्छ भन्ने त हाम्रो आमा बुवाहरू सबैजनाले भनिरहनु भएकै छ, गरिरहेकै हो। किन भन्दा एउटा सिमेन्टीको घरमा पनि बजारमा पनि सम्भव भएसम्म गोबर खोजेर ल्याएर पोतेर अनि त्यहाँ पूजा गर्छ, अनि पछि बेलुका पखाल्ने गरेको मैले बजार एरियामा पनि देखाएको छु। यदि त्यो कुनै शास्त्रमा पनि नभएको भए, वैज्ञानिकले पनि प्रमाणित नगरेको भए अहिलेको युगमा त्यस्तो खोजी हुन्थेन होला।
हुन्छ। रोजिनाजी, तपाईँको पछिल्लो समयको भिडियो हेरेर अथवा गाई अनि तपाईँको जुन प्रेम, एउटा जनावर एउटा अब मान्छेको भाषामा भन्नुपर्दाखेरि, तपाईँको भाषामा भन्नुपर्दाखेरि माता, मान्छेको भाषामा भन्नुपर्दाखेरि एउटा आफूले पालेको पाल्तु जनावर अनि मानवको एउटा प्रेम सम्बन्धलाई देखेर धेरैले तपाईँलाई सपोर्ट पनि गर्नुभएको छ, धेरै प्रशंसा पनि गर्नुभएको छ। कतिले त व्यक्तिगत रूपमा मलाई धेरैले कल पनि गर्नुभयो, कति संस्कारी छोरी, कति ज्ञानी, इन्जिनियर पढेका मान्छे घरमा आएर यस्तै यति राम्रो काम भन्ने जस्ता कुराहरू धेरै प्रशंसा पनि गर्नुभएको थियो। ती तपाईँलाई प्रशंसा गर्ने, तपाईँलाई सपोर्ट गर्ने अनि तपाईँ आफै पनि हेर्नुभएको छ कमेन्टहरूमा, तीहरूलाई, ती दर्शकहरूलाई के भन्न चाहनुहुन्छ एकमुष्ट रूपमा, समग्र रूपमा के भन्न चाहनुहुन्छ?
त्यस्तो सपोर्ट गर्ने धेरैजना हुनुहुँदो रहेछ। मलाई लाग्थ्यो कि, मलाई सुरु सुरुमा टिकटक बनाउँदा लाग्थ्यो कि 1000 भ्युज आउँछ, 200 जनाले मन पराइदिनुहुन्छ गाईलाई, यति लाग्थ्यो। अहिले मिलियन गर्दाखेरि चाहिँ लाग्छ कि सपोर्ट गर्ने धेरैजना हुनुहुँदो रहेछ। एउटाले आवाज उठायो भने अरूले साथ दिनुहुँदो रहेछ। जसरी अब कमेन्टमा अहिले ओहो राम्रो रहेछ, राम्रो सिक्नु भएको रहेछ भन्ने लाग्छ भने तपाईँ गर्न सक्नुहुन्छ, तपाईँ गरेर देखाउनु सक्नुहुन्न, छोराछोरीलाई सिकाउनु। यदि एउटा घरमा गाई पाल्न सक्नुहुन्छ भने पाल्नु, कुकुर पाल्ने खर्चले त दुईवटा गाई पालिन्छ घरमा, घाँस हाल्ने हो, माछा मासु खुवाउने होइन। एउटा कुकुर पाल्ने जुन पैसा लाग्छ, जुन खर्च लाग्छ बजार एरियामा दुईवटा गाई पालिन्छ, त्यसबाट धेरै फाइदा हुन्छ। यदि कसैसँग यस्तो केही गरे हुन्थ्यो, यस्तो गरोस् भन्ने लाग्छ भने फेरि कमेन्ट गर्न सक्नुहुन्छ। तर साथ दिनुहुन्छ भने साथ दिनुहोस्। गाईको गौत, गोबर र दुधको अहिले देशमा हाम्रो यो हिन्दू राष्ट्र हटाइसकेको छ, जे होस् धर्मनिरपेक्ष भए पनि गाईको गौत, दुध र गोबरलाई एउटा औषधिको रूपमा प्रयोग गरेर हामीले गौमाताको जीवन बचाउन सक्छौँ। यदि गौमाता, मैले त आफ्नो दिदीबहिनी घरमा पालेको सदस्य जस्तो भएर घरमा बसिएको छ, माताको रूपमा मान्नुहुन्छ सबैजनाले। यदि मान्नुहुन्छ भने सबैजनाले त्यसमा सपोर्ट गरेर गहुँ, दुध र गोबरको प्रशोधन गरेर केही गर्नुपर्छ जस्तो लाग्छ भने आउनुहोस्, एउटा ग्रुप बनाऊँ, लिडर गरेर केही गरौँ। अब अरू त के भन्ने, सक्नुहुन्छ भने नजिकमा भएकाहरूलाई सेयर गर्नु, सल्लाह दिनु, गौमातालाई बचाउनुपर्छ, जनावरको लागि पनि केही गर्नुपर्छ। मान्छेले मान्छेको लागि त जो पनि गर्छ, जो बोल्न सक्दैन, जो गर्न सक्दैन उसको लागि गर्ने हो। मान्छेले अहिले माया गर्ने भनेको के हो? जस्तो कि जोसँग घर छ, सम्पत्ति छ, जो धनी छ, जो छोरा धनी छ उसलाई माया दिन्छ, जो बाबुआमा धनी छ उसलाई माया दिन्छ। गरिब बाबुआमा भए कसैले नि हेर्दैन, छोराछोरी गरिब भए पनि कसैले नि हेर्दैन। यदि
बलियाका सबै हुन्छ, निर्बलका कोही पनि हुँदैन,
निर्बल मान्छे कोही पनि हुँदैन। जस्तो कि बेजुबान, जस्तो बोल्न नसक्ने एनिमलको लागि केही गर्नुभयो भने भोलि तपाईँ मरेपछि पनि उनीहरूले आफ्नो कर्तव्य निभाउँछन् कि। हाम्रो त यो जस्तो परम्परा नि एउटा मर्ने अर्को जन्मिने जुन रेसियो चल्दैछ नि, आज जुन जतिवटा एनिमललाई तपाईँले जीवन बचाउनु भयो, जतिवटालाई हेल्प गर्नुभयो, भोलि तपाईँ मरेर जन्मेपछि उनीहरूले गर्छन् कि। बेजुबानको लागि केही गर्छु जस्तो लाग्छ भने चाहिँ सपोर्ट गर्नुहोस्, त्यति।
ल हुन्छ, यो समय दिनुभयो, हामी फेरि कुराकानी गर्नेछौँ रोजिनाजी, अहिले भने छुट्छौँ। समय दिनुभयो यहाँले धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।